होस् यो समयको निम्ति। अनि धन्यवाद छ गुरुबालाई र साथ धन्यवाद दिन चाहन्छु हाम्रो सञ्चालिका बहिनीलाई यो समय दिनुभएकोमा। हुन्छ, यहाँहरू सबैजना सन्चै हुनुहुन्छ? हुन्छ, हामी सन्चै नै छौँ, प्रभुलाई धन्यवाद भएको होस्। अघि हामी हेर्दै थियौँ, सबै खेलाडीहरूलाई चाहिँ सम्मान गरिँदै थियो। अनि यो विजय चाहिँ परमप्रभुले दिनुभएको। अनि हिजो चाहिँ खेलमा जानुभन्दा अगाडि एल्डरबाले भन्दै हुनुहुन्थ्यो, लडाइँको लागि घोडाहरू तयार गरिन्छ तर विजय चाहिँ परमप्रभुबाट आउँछ भनेर उहाँ दाबी गरेर निस्किनु भएको थियो। अनि फाइनली परमेश्वरले हामीलाई विजय दिनुभयो। अनि अघि यहाँ सम्मान गर्दै हुनुहुन्थ्यो। अनि सम्मान गर्नुको पछाडि चाहिँ एउटा रहस्य हुन्छ जहिले पनि, होइन? रहस्य भनेको चाहिँ हामी किन सम्मान गर्छौँ भन्दाखेरि त्यो चाहिँ एक प्रकारको इन्करेजमेन्ट हो क्या, एउटा उत्साह दिएको, ताकि खेलाडीहरू चाहिँ अझै अगाडि गएर खेल्न सकोस्, अझै फेरि च्याम्पियन हुन सकोस् भनेर एक प्रकारले चाहिँ त्यो उत्साह हामीले दिएको, त्यो सम्मान गरेको, होइन? अनि आज परमेश्वरको पनि वचन त्यस्तै छ। अनि आज परमेश्वरको वचनको शीर्षक छ, ख्रीष्टमा एक अर्कालाई प्रोत्साहन दिनुहोस्। ख्रीष्टमा एक अर्कोलाई प्रोत्साहन दिनुहोस्। अनि साँच्चै नै आज हाम्रो जीवन चाहिँ कहिले पनि एक समानको हुँदैन। याद गर्नुहोस् है, हामी संसारमा छौँ अनि हाम्रो फिजिकली हाम्रो संसारिक जीवन होस् वा आत्मिक जीवन होस्, कहिले पनि जीवन चाहिँ हामीले सोचे जस्तो, चाहे जस्तो र एक नासको चाहिँ कहिले पनि हुँदैन। जहिले पनि जीवनमा चाहिँ अप डाउन चाहिँ हुन्छ, होइन? तपाईँहरूले खोलाहरूमा हेर्नुहुन्छ, पानी कहिले पनि एक समानले चाहिँ बग्दैन। कहिले छाल आएर के भइरहेको हुन्छ, कहिले आफ्नै तालमा बगिरहेको हुन्छ, कहिले तुफान आउँछ, कहिले आँधी आउँछ, त्यो विभिन्न तरिकाले बगिरहेको हुन्छ। अनि हाम्रो जीवन पनि तपाईँ र मैले चाहे जस्तो हुँदैन, एक समानको कहिले पनि हुँदैन। अप डाउन, अप डाउन जीवनमा आइरहेको छ। हाम्रो जीवनमा समस्याहरू आइरहेको हुन्छ, कहिले निराश हुन्छ, कहिले डर हुन्छ, कहिले त्रास हुन्छ, कहिले फाइनेन्सियली समस्या भोगिरहेको हुन्छ, कहिले परिवारमा समस्या हुन्छ। त्यो समस्याले के गर्छ, तपाईँ र मेरो जीवनमा चाहिँ निराशहरू ल्याइरहेको हुन्छ, होइन? अनि ख्रीष्टले पनि यूहन्ना 16:33 मा भन्नुभयो, तिमीहरूलाई संसारमा रहँदा चाहिँ सङ्कट हुन्छ भन्नुभएको छ। यो तपाईँ र मेरो लागि अचम्म कुरा होइन। समस्या हाम्रो जीवनमा आउँछ अचम्म कुरा होइन। हाम्रो जीवनमा यदि अप डाउन हुन्छ भने त्यो अचम्म कुरा होइन। किनभने ख्रीष्टले स्वयं भन्नुभयो यूहन्ना 6:33 मा, तिमीहरू संसारमा रहँदा तिमीहरूको जीवनमा के हुनेछ, समस्याहरू आइराख्नेछ भन्नुभएको छ। कतिपल्ट हामीले सोच्छ हामी क्रिस्चियन हो, हाम्रो जीवन चाहिँ हामीले चाहे जस्तो हुन्छ भने हामीले सोचिरहेको हुन्छ। हामी कहिले रोग बिमारी नै हुँदैन, हामीलाई कहिले आर्थिक अभाव नै हुँदैन, परिवारमा कहिले समस्या नै हुँदैन जस्तो लाग्छ। तर त्यो होइन, क्रिस्चियनै समस्या हुन्छ भनिसक्नु भएको छ। र तपाईँ र मेरो जीवनमा यदि अप डाउन हुन्छ, समस्या हुन्छ, निराश आउँछ, डर त्रास आउँछ, समस्या आउँछ भने त्यो कुनै अनौठो कुरा होइन। अनि आत्मिक जीवनमा पनि तपाईँ र मेरो आत्मिक जीवन चाहिँ कहिले पनि हामी भन्छौँ नि, म प्रार्थना गर्छु, म उपवास गर्छु र मेरो जीवन यस्तै हुन्छ जस्तो लाग्छ भने हामी त्यहाँ पनि गलत छौँ। हाम्रो आत्मिक जीवन पनि आज हामी बलियो छ भने भोलि कमजोर पनि हुन सक्छौँ, भोलि कमजोर छ भने पर्सि फेरि बलियो पनि हुन सक्छौँ। किन जीवनहरूको अप डाउन भइरहेको छ क्या। आत्मिक जीवन पनि कहिले बलियो हुन्छ, कहिले कमजोर हुन्छ, कहिले प्रार्थना हामी गरिरहेको छ भने कहिले हामीलाई प्रार्थना गर्न अल्छी लाग्छ, किनभने हाम्रो जीवनमा निराश हुन्छ नि, त्यो निराशहरूलाई प्रार्थनाहरू गर्न दिँदैन नि त। अनि त्यसरी हाम्रो जीवन के हुन्छ, अप डाउन भइरहेको हुन्छ, होइन? अनि परमेश्वरको वचनले भन्दछ 1 थेसलोनिकी, अनि प्रभुको वचनले भन्दछ, यही समस्याले मानिसलाई एक्लो बनाउँछ। जब समस्या आउँछ मानिस निराश हुन्छ। त्यही निराशलाई हटाउन, त्यही एक्लोपनलाई हटाउन, एक अर्कालाई सहायता गर्नको निम्ति परमप्रभुले भन्नुहुन्छ, तिमीहरूले एक अर्कालाई पोषण देऊ, एक अर्कालाई उत्साह देऊ भन्नुभएको छ। अनि उत्साह दिनु भनेको परमेश्वरको आज्ञा हो। याद गर्नु, उत्साह दिनु, एक अर्कालाई प्रोत्साहन दिनु भनेको परमेश्वरको आज्ञा हो। हामी 1 थेसलोनिकी 5:11 र हिब्रू 5:24-25 हेर्छौँ भने यहाँ निकालिदिनु हुनेछ। 1 थेसलोनिकी 5:11, अनि कसैले हिब्रू 10:24-25 पनि निकाल्न सक्नुहुनेछ। यहाँ यसै लेखेको छ, यसकारण एउटाले अर्कोलाई प्रोत्साहन देऊ र एउटाले अर्कोलाई दरिलो पार्ने काम गर, जस्तो तिमी गर्दै पनि आछौ भन्नुभएको छ। यो चाहिँ परमेश्वरले दिनुभएको आज्ञा हो। यसमा चाहिँ अप्सन छैन, मनलाई गर्ने नगर्ने होइन। यो चाहिँ परमेश्वरले आफ्नो वचनद्वारा तपाईँलाई मलाई दिनुभएको एउटा आज्ञा हो।
अनि त्यस्तै हामी हिब्रू पनि हेर्न सक्छौँ, हिब्रू 10को 24देखि 25, हिब्रू 10को 24देखि 25। हजुर।
यहाँ यसरी लेखेको छ, हामी एउटाले अर्कालाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यस कुरामाथि विचार गरौँ। कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कालाई झन् प्रोत्साहन देऊ।
आमेन। हुन्छ, धन्यवाद छ बहिनीलाई। यहाँ चाहिँ प्रभु येशूलाई थाहा थियो कि तपाईँ म जीवनमा सङ्कट आउँछ भनेर, अनि सङ्कटमा हामी एक अर्का साथ दिउँ भनेर उहाँले के आज्ञा गर्नुभयो भन्दाखेरि तिमीहरू एक अर्कालाई के गर, उत्साह देऊ भनेर परमेश्वर तपाईँ मलाई आज्ञा गर्नुभयो। अनि यहाँ परमेश्वरले याद गर्नुहोस्, क्रिस्चियन जीवन भनेको तपाईँलाई मलाई एक्लै रहन चाहिँ परमेश्वरले बोलाउनु भएन। उहाँले चाहिँ तपाईँलाई मलाई चाहिँ सङ्गतिमा रहन बोलाउनु भएको, समूहमा रहन बोलाउनु भएको, एक्लो होइन। यदि एक्लो रहनु भए आज तपाईँलाई मलाई मण्डलीको खाँचो चाहिँ हुने थिएन। हेर्नुहोस् है, यदि एक्लो हुनुभए तपाईँले मैले परमेश्वरसँग प्रार्थनामा घरमा पनि भेट्न सक्छौँ, एनी टाइम एनिवेयर होइन। हामी जहाँ पनि जतिखेर पनि परमेश्वरलाई हामीले भेट्न सक्छौँ, उहाँसँग समय बिताउन सक्छौँ। तर परमेश्वरले तपाईँलाई मलाई एक्लो रहन चाहिँ बोलाउनु भएन, उहाँले चाहिँ सङ्गतिमा रहन बोलाउनु भयो। आमेन। अनि सङ्गतिमा किन बोलाउनु भन्दा सङ्गति एउटा यस्तो माध्यम हो जहाँ चाहिँ तपाईँले मैले एकअर्कालाई चाहिँ बलियो बनाउन सक्छौँ। सङ्गति एउटा यस्तो ठाउँ हो जहाँ चाहिँ हामी एकअर्कालाई उत्साह दिन सक्छौँ। सङ्गति एउटा यस्तो ठाउँ हो जहाँ चाहिँ हामी हाम्रो समस्यालाई सेयर गर्छौँ र त्यसको निम्ति प्रार्थना गर्न सक्छौँ अनि समस्याको निम्ति समाधान गर्न सक्छौँ। तपाईँलाई थाहा छ, जब मान्छेले उत्साह एक शब्द बोल्छ नि, उसको जीवनमा ठुलो परिवर्तन आउँछ। मान्छेको एउटा शब्दले मान्छेको जीवनमा परिवर्तन आउँछ। अनि परमेश्वरले तपाईँ र मलाई सङ्गतिमा यस कारण बनाउनु भयो ताकि एउटाले अर्कोलाई ख्रिस्टमा अगाडि बढ्नको निम्ति उत्साह दियोस्। यदि हामी एक्लै हिँड्छौँ भने नि, तपाईँले बलिरहेको आगोलाई एउटा दाउरा निकालेर एक दिन एकछिनको निम्ति बाहिर राखिदिनु न, त्यो दाउरा चाहिँ निप्छ। तर ग्रुपमा बालेको दाउरा चाहिँ जहिले पनि के गर्छ, बलिरहेको छ। हाम्रो जीवन पनि त्यस्तै हो। आज तपाईँ र मलाई ख्रिस्टमा बलियो प्रकार जिउन छ भने तपाईँ र म चाहिँ सङ्गतिमा एक अर्कालाई उत्साह दिएर जिउनु आवश्यक छ। यदि हामी ग्रुपमा सङ्गतिमा रहन सक्दैनौँ, हामी एक्लै रहन्छौँ भने तपाईँ मेरो आत्मिक जीवन के हुन्छ, पतन भएर जान्छ, हामी सेलाएर जान्छ। किनभने जब हामी एक्लो हुन्छ नि, हामीलाई उत्साह दिने व्यक्ति हुँदैन र शैतानले तपाईँलाई मलाई के गर्छ, समस्या र निराशद्वारा चाहिँ कब्जा गर्दछ। अनि त्यस कारण परमेश्वरले चाहिँ तपाईँलाई मलाई चाहिँ एक अर्कालाई उत्साह देऊ, एक अर्कालाई बलियो बनाऊ भनेर के गर्नुभयो, सङ्गतिमा ल्याउनु भएको छ। अनि सङ्गति चाहिँ एउटा आत्मिक रूपमा बलियो बनाउने एउटा माध्यम हो। आमेन। अनि प्रोत्साहनले, जहिले प्रोत्साहनले के गर्दछ, विश्वासमा चाहिँ स्थिर रहनलाई निम्ति तपाईँलाई मलाई सहायता गर्छ। याद गर्नुहोस् है, उत्साह भन्ने जुन शब्द छ नि, त्यसले चाहिँ एउटा कमजोर विश्वासीलाई एउटा बलियो विश्वासीले चाहिँ बलियो बनाउने काम गर्दछ, एउटा लडेको विश्वासीलाई उठाउने काम गर्दछ। हामी बाइबलमा हेर्दछौँ, बाइबलमा चाहिँ हामीले येशूको उदाहरणलाई हेर्छौँ भने यूहन्ना 11को 15 र 17मा हेर्छौँ भने त्योभन्दा अगाडि पत्रुसले प्रभु येशूलाई भनेको थियो, प्रभु येशू तपाईँको निम्ति म आफ्नो प्राण पनि दिन तयार छु भनेको थियो। तर प्रभु येशूले पत्रुसलाई भन्नुभयो, हे पत्रुस, तिमीले मलाई चाहिँ भाले बाँच्नुभन्दा अगाडि 3 पल्ट इन्कार गर्नेछौ भन्नुभएको थियो। अनि नभन्दै केही समयपछि के गर्छ, पत्रुसले प्रभु येशूलाई चिन्नको निम्ति इन्कार गर्दछ। जब इन्कार गर्यो अनि पत्रुसलाई के भएको थियो, पछुतो भएको थियो। जब प्रभु येशू बौरी उठ्नुभयो नि, प्रभु येशू बौरी उठिसकेपछि पत्रुसलाई भेट्नु भएको छ। अनि त्यहाँ प्रभु येशूले पत्रुसलाई चाहिँ तिमीले मलाई किन इन्कार गर्यो भनेर दोस्याउनु भएको छैन। याद गर्नुहोस् है, पत्रुस त्यहाँ के भयो भन्दाखेरि आत्मिक तौरमा ऊ कमजोर भयो। उसले आफ्नो कमजोरीमा प्रभु येशूलाई इन्कार गर्यो। जब प्रभु येशू बौरी उठ्नुभयो, प्रभु येशूले प्रश्न गर्नु भएन, तिमीले यहाँ किन गल्ती गर्यौ, तिमीले त मलाई प्राण दिन्छौ भनेको थियौ, तर जब समय आयो तिमीले मलाई त इन्कार गर्यौ। प्रभुले भन्नु भएन, प्रभुले त्यहाँ पास्टको कुरै गर्नु भएन। तर प्रभुले भन्नुभयो, ए पत्रुस, यूहन्ना 21 भन्दा, ए पत्रुस, पत्रुस भनेको म यहाँ छु, त्यसो भए मेरो भेडाहरू चराऊ। त्यहाँ चाहिँ उत्साह त प्रभुले दिनुभएको छ। त्यहाँ प्रभुले पास्टलाई, गल्तीलाई केलाएर बस्नु भएन।
याद गर्नुहोस् है, प्रभुले गल्तीलाई केलाउनु भएको छैन। मान्छेले गल्तीलाई केलाउँछ, तर प्रभु येशूले उहाँको पास्टलाई, पत्रुसको पास्टलाई केलाउनु भएन। तर उहाँले के भन्नुभयो? ए पत्रुस, तिमी मेरो भेडाहरूलाई चराऊ। जसद्वारा के भयो त? मण्डलीहरू इस्टाब्लिस भयो, मण्डलीहरूको वृद्धि गयो। एउटा उत्साहले पत्रुसको जीवनलाई के गरेको छ? माथि उचाल्ने काम गर्यो। पत्रुस खसिरहेको थियो, आत्मिक तौरमा ऊ कमजोर भइसकेको व्यक्तिलाई पत्रुस, प्रभु येशूको एउटा शब्द, उत्साहको शब्दले, उहाँको प्रोत्साहनले गर्दा पत्रुस के भयो त? पिकअप भयो। त्यहाँ ऊ चाहिँ माथि उचाल्यो आत्मिक तौरमा, जसद्वारा के भयो त? मण्डलीहरूको विस्तार भएको हामी बाइबलमा पाउँदछौँ। अनि आज साँचो पोषण भनेको, साँचो प्रोत्साहन भनेको कसै खसेको व्यक्तिलाई माथि उचाल्नु। आमेन। याद गर्नु, कोही खसेछ भने नि तपाईँको शब्दले ऊ माथि आउनु पर्दछ, न कि खाल्टोमा छ भने झन् खाल्टोमा पुर्छौ भने त्यो चाहिँ शैतानबाट आएको हो। अनि हाम्रो शब्दले जीवनमा परिवर्तन ल्याउँछ। हितोपदेश 16को 24 हेर्न सक्नुहुन्छ। हितोपदेश 16को 14मा यसरी लेखिएको छ, 24मा, मिठा वचनहरू महका चाकाहरू जस्तै हुन्, जसले प्राणलाई मिठास दिन्छ र हड्डीहरू निको पार्दछ। आमेन। हाम्रो शब्दले यदि कोही आत्मिक तौरमा मरेको छ भने पनि उसलाई जीवन दिने काम गर्दछ। परमेश्वरको वचन भन्छ, तिम्रो शब्दमा के छ त? कसैलाई प्राण दिन सक्छ भन्नुभएको छ, त्यो शब्द भन्नुभएको छ। अनि आज तपाईँ र मेरो शब्दले चाहिँ दोष लगाउने होइन, तर अनुग्रहद्वारा सुधार गर्ने हुनुपर्दछ। याद गर्नुहोस्, हामी यतिजना विश्वासी छौँ, हामी सबै एक नासको छैनौँ। कोही आत्मिक तौरमा बलियो हुनुहुन्छ भने कोही आत्मिक तौरमा कमजोर हुनुहुन्छ, कोही धेरै प्रार्थना गर्ने हुनुहुन्छ भने कोहीलाई एक मिनट पनि प्रार्थना गर्न गाह्रो छ। यहाँ कसैले उपवास बस्नुहुन्छ भने कसैलाई उपवास गर्न बस्न गाह्रो छ। तर म प्रार्थना गर्न सक्छु भनेर मैले प्रार्थना नगर्ने व्यक्तिलाई यदि मैले नराम्रो नजर, ए तँ त आत्मिक तौरमा कमजोर छस् भनेर भन्छु भने त्यसलाई के भन्छ? आत्मिक मृत्यु तपाईँले मैले दिइरहेको हुन्छ, आत्मिक चोट दिइरहेको हुन्छ। याद राख्नु, मण्डलीमा धेरै किसिमको विश्वासी हुन्छ। कोही विश्वासी वचनमा बलियो हुन्छ भने कोही विश्वासी वचनमा कमजोर भइरहेको हुन्छ। कोही एकै वर्षबाट आएको विश्वासी बलियो हुन्छ, कोही 10 वर्षको विश्वासी नै परमेश्वरको वचनमा कमजोर भइरहेको हुन्छ, विश्वासमा कमजोर भइरहेको हुन्छ। अब म बलियो छु भने म कमजोर विश्वासीलाई हेला गर्ने हो त? परमेश्वरको वचनले त्यो सिकाउनु होइन। परमेश्वरले त झन् कमजोरहरूलाई प्रेम गर भनेर सिकाउनु भएको छ। अनि कतिपल्ट यहाँ हेर्नुहोस्, प्रभु येशूले के गर्ने, पत्रुसको जो आत्मिक तौरमा खसिसकेको थियो उनलाई उठाउने काम गर्नुभयो। उहाँले चाहिँ त्यहाँ दोष लगाउने काम गर्नु भएन, होइन? ऊ निराशमा थियो, परमेश्वरलाई आशा दिनुभयो र मण्डली इस्टाब्लिस गर्नुभयो। तर कतिपल्ट हेर्नुहोस् है, विश्वासीहरू यदि कोही चर्चमा आउने जाने गर्छ भने हामी के गर्छौँ? एउटा विश्वासी अनि अर्को विश्वासी भन्छ, हेर न त्यो विश्वासी नामको मात्रै विश्वासी छ, चर्च चाहिँ आउँदै आउन्न, मनलाई आउँछ मनलाई आउँदैन भने हामी के गर्छौँ? एकअर्कालाई गएर कुरा सेयरिङ गर्छौँ क्या। त्यो कुरा सेयरिङ गर्दा हामीलाई मजा आउँछ। किन थाहा छ? किन भन्दा कुरा काट्नु पनि शैतानबाट हो। यदि हामी साँच्चै नै कोही हाम्रो मण्डलीको विश्वासी कमजोर छ र उसलाई हामी प्रेम गर्छौँ, उसलाई हामी सुधार्न जान्छौँ, चाहन्छौँ, साँच्चैमा चाहन्छौँ भने नि तपाईँले मैले उसलाई रियलमा चाहन्छ भने रियलमा पर्सनली भेट्नुपर्छ। उसलाई पब्लिकमा ओहो के हो नामधारी क्रिस्चियन, चर्चमा आउँछौ न त आउँदैनौ, स्वर्ग जाने विचार छ कि छैन? नो। तपाईँले मैले आत्मिक राज्यमा नि रेला गर्नु हुँदैन, किनभने आत्मिक राज्यहरूको रेलाको लागि परमेश्वर बनाउनु भएको होइन। बी सिरियस, एकदम हामी सिरियस हुनुपर्दछ। कोही विश्वासी कमजोर छ भने उसलाई पब्लिकमा व्याख्या नगरिदिनुहोस्, उसलाई गएर पर्सनली भेट्नुहोस्। ऊ किन आएको छैन? कति उसलाई तपाईँबाट मन दुखेको छ कि, कुनै विश्वासीबाट मन दुखेको छ कि, ऊ के कारणले मण्डली आउन सकेको छैन, उसको परिवारमा समस्या छ कि, उसलाई गएर सोध्नुहोस् ऊ किन मण्डलीमा आउन सकिरहेको छैन। उसले तपाईँलाई सेयर गर्छ। उसलाई वचनद्वारा उत्साह दिनुहोस्, प्रार्थना गरिदिनुहोस् र भन्नुहोस् प्रभुले तपाईँलाई प्रेम गर्नुहुन्छ, प्रभुले तपाईँको बाटो हेर्दै हुनुहुन्छ। तपाईँको उत्साहले उसलाई खाल्टोमा, झन् खाल्टोमा होइन कि, हाम्रो उत्साहले नै मान्छेलाई माथि ल्याउने काम गर्नुपर्दछ। तिमी किन चर्च आउँदैनौ, तिमीलाई परमेश्वर प्रेमै गर्नुहुन्न, तिमीले पाएको आशिष गुमाउँछौ, यो शब्दहरू होइन। परमेश्वरले तपाईँ जस्तो भए पनि प्रेम गर्नुहुन्छ। तपाईँलाई परमेश्वरले प्रेम गर्नुहुन्छ भने एउटा नयाँ विश्वास, नयाँ आशा उसको हृदयमा पोलाउनुहोस्। उत्साहको भनेको परमेश्वरबाट आशा देखाउनु हो, परमेश्वरप्रति विश्वास देखाउनु हो, त्यो हो साँचो उत्साह। यदि हामीले ए आफै यस्तो छ के प्रचार गर्छ, आफै यस्तो छ अरूलाई के सुसमाचार सुनाउँछ भनेर आलोचना गर्छौँ भने नि हामी परमेश्वरको असल छोराछोरी होइन। किन परमेश्वरको साँचो छोराछोरीले सधैँ परमेश्वरमा आशा र विश्वास देखाउने काम गर्दछ, निराशा होइन। र उत्साह परमेश्वरले त्यही भएर भन्नुभयो, तपाईँ र मैले के गर्नुभयो त, एक अर्कालाई उत्साह देऊ, एक अर्का कमजोर हुँदा बलियो बनाऊ, त्यसरी परमेश्वरको राज्य चाहिँ अगाडि बढ्दै जान सक्छ भनेर प्रभु येशूले चाहिँ आज्ञा दिनुभएको हो। एउटा याद गर्नुहोस् है, सिकारीलाई शिकार गर्दा जुन सिकारी कमजोर हुन्छ नि उसलाई शिकार गर्न सजिलो हुन्छ। मण्डलीमा यदि कुनै विश्वासी कमजोर छ भने शैतानलाई त्यो विश्वासी कब्जा गर्न सहजै सजिलो हुन्छ। एउटा कमजोर विश्वासीलाई तपाईँले मैले झन् हाम्रो शब्द दिएर कमजोर बनाउँछ भने नि ऊ घाइते हुन्छ, अनि ऊ सिधै शैतानको पन्जामा पर्छ। अनि त्यो घाइते बनाउनु कसको हात हुन्छ? तपाईँ र मेरो हात हुन्छ। हामी आफूलाई बलियो विश्वासी भन्छौँ नि, हाम्रो बलियो विश्वासीले भएपछि हामीलाई यति ज्ञान हुनुपर्दछ, ऊ त्यो घाइते छ भने उसलाई निको बनाउने काम तपाईँ र मेरो, उसलाई झन् घाइते न, किनभने घाइते पराउनु भनेको शैतानलाई तपाईँले मैले सुम्पिएको के, ऊ त अलरेडी घाइते छ, तर त्यो घाइतेलाई निकाल्ने ठाउँमा हामी झन् चोट लगाएर शैतानलाई के गरिदिन्छौँ, सजिलो बनाइदिन्छौँ। र उसले सहजै के गर्छ, परमेश्वरको राज्यबाट परमेश्वरको सन्तानलाई खोसेर लान्छ। अनि प्रभु येशूले त्यही भएर भन्नुभयो, संसारमा रहँदा तिमीलाई निराशा हुन्छ, समस्या हुन्छ, एक्लो हुन्छौ, तर त्यो अवस्थामा एउटा विश्वासले अर्को विश्वासलाई के दिनु पर्यो? उत्साह दिनु पर्यो। हाम्रो उत्साहले एउटा आत्मिक तौरमा मरेको विश्वासलाई जीवित पार्न सक्नु पर्यो। आज त्यो शब्द तपाईँ र मेरो मुखमा हुनुपर्दछ। कहिले पनि कुनै विश्वासी कमजोर छ, उसले केही गर्न सक्दैन भने उसलाई प्रश्न नगर्नुहोस्, उसलाई परमेश्वरको वचनद्वारा तपाईँ र मैले चाहिँ उत्साह दिन सक्नुपर्छ। आमेन। अनि एउटा व्यक्तिको प्रश्नले अर्को व्यक्तिको भविष्यलाई बदल्छ। याद गर्नुहोस्, एउटा व्यक्तिको उत्साहले अर्को व्यक्तिको भविष्यलाई बदल्ने काम गर्छ। हामी हेर्न सक्छौँ प्रेरितको पुस्तकमा तपाईँहरू सबैलाई थाहा छ बर्नाबास, होइन? सबैलाई थाहा छ बर्नाबास, जो चाहिँ पावलको सेवकाईमा पावलसँग रहनु भएको थियो। अनि यसरी बुझौँ, धेरैचोटि हामी बर्नाबासलाई चाहिँ पावलसँग मिनिस्ट्रीको विषयमा कुरा गर्दा चिन्ने काम गरिरहेका छौँ। बर्नाबास चाहिँ खास उसको नाम योसेफ थियो। याद गर्नुहोस् है, उसको नाम योसेफ थियो। अनि पछि गएर प्रेरितहरूले उनलाई बर्नाबास भन्यो। किन बर्नाबास भन्यो भन्दाखेरि त्यसको अर्थ हो प्रोत्साहनको पुत्र। प्रेरितहरूले पावललाई प्रोत्साहनको पुत्र भनेर बर्नाबासलाई, योसेफलाई चाहिँ बर्नाबासको टाइटल दिनुभएको थियो। अनि बर्नाबासलाई किन त्यो टाइटल दियो, किन त्यो भन्दाखेरि बर्नाबास एउटा प्रोत्साहन दिन, उत्साह दिन चाहिँ उनी सधैँ तत्पर रहन्थ्यो। बाइबलमा प्रोत्साहनको पुत्र भनेर उनलाई त्यो टाइटल किन दियो भन्दाखेरि उनी चाहिँ अरूलाई उत्साह दिन, खसेको मानिसहरूलाई, खसेको कमजोर विश्वासहरू उठाउनको निम्ति उनी चाहिँ एउटा परिपक्व व्यक्ति हुन्। अनि हामी हेर्छौँ भने प्रेरित 9 अध्यायमा हेर्छौँ भने त्यहाँ पावल, याद गर्नुहोस् है, पावल चाहिँ एउटा क्रिस्चियनहरूलाई मार्ने व्यक्ति हुनुहुन्थ्यो, उहाँ एउटा हत्यारा हुनुहुन्थ्यो। तर 9 अध्याय फेरि 9मा हेर्छ भने पावलको जीवनलाई परमेश्वरले के गर्नुभयो? परिवर्तन गर्नुभयो। उनी परिवर्तन भए। उनले चाहिँ अब के गरे, अब म ख्रिस्टको निम्ति जिउँछु भन्ने एउटा अठोट गरे। अनि उनले त्यो अठोट गरिसकेपछि उनी चाहिँ यरूशलेममा गए। पावल जब यरूशलेममा गए नि, त्यहाँ भएका प्रेरितहरू डरायो, ओहो अब पावलले हामीलाई मार्न आयो भनेर डरायो। पावलले आफ्नो गवाही दिए, प्रभु यसरी मलाई यसरी दर्शन दिनुभयो, यस्तो यस्तो घटना मेरो जीवनमा घटे र आज म प्रभुको छोरा भएको छु, म आफ्नो जीवन प्रभुलाई अर्पण गरेको छु भन्दाखेरि यरूशलेमका मानिसहरूले चाहिँ विश्वास गरेको थिएनन्। तर हामी 9:27 हेर्छौँ भने बर्नाबासले के गरेको छ भन्दाखेरि पावलको विषयमा चाहिँ गवाही दिनुभएको छ। बर्नाबासले के गर्नुभयो भन्दाखेरि यो पावल जो पहिला हत्यारा थिए, अहिले उनी चाहिँ प्रभुको छोरा भएका छन्। उनको जीवनमा यसरी घटना घट्यो, उनको जीवनमा प्रभुले यसरी घटना घटाउनु भयो जसद्वारा उसको जीवन परिवर्तन भयो, उनी आज प्रभुको निम्ति जिउनको निम्ति आफ्नो जीवन अर्पण गरेको छ है भनेर बर्नाबासले के गर्यो त पावलको विषयमा त्यहाँका यरूशलेमका प्रेरितहरूलाई चाहिँ परिचय गराए, जसको कारण के भयो त पावलद्वारा संसारमा के भयो त परमेश्वरको वचन प्रचार हुँदै गए।
आज त्यो पावल जो त्यहाँ एउटा हत्यारा थिए, उसलाई स्वीकार गर्ने व्यक्ति को थियो त? बर्नबास थियो। उसलाई नयाँ जीवन, नयाँ एउटा यरूशलेममा उसलाई परिचय गराउने व्यक्ति को थियो? बर्नबास थियो। सबैले के गर्यो? अस्वीकार गरेका थिए, तर बर्नबासले के गर्यो त? पावललाई स्वीकार गरेको थियो। जसद्वारा परमेश्वरले के गर्नुभयो? संसारमा ठुलो काम गर्नुभएको छ। आज पावललाई नचिन्ने कोही छैन, सबैले चिन्नुहुन्छ। त्यहाँ चाहिँ के भएको थियो? बर्नबासले एउटा उत्साह दिने काम गर्नुभएको थियो। सायद त्यहाँ बर्नबासले पनि स्वीकार नगरेको भए पावललाई अझै ढिलो हुन्थ्यो काम गर्नको निम्ति, किनभने पावललाई कसैले स्वीकारेको थिएन। उसलाई एउटा हत्याराको नाम दिएको थियो, उसलाई बदमासको नाम दिएको थियो। तर बर्नबासले स्वीकारेको कारण उनी के भयो त? उनको जीवनद्वारा परमेश्वर निकै काम गर्नुभयो। एउटा व्यक्तिको जीवन शब्दमा एउटा व्यक्ति जब उत्साह दिन्छ नि, उसको जीवनमा ठुलो परिवर्तन आउँछ भनेर यहाँ पावलको जीवन, बर्नबास र पावलको स्टोरीले हामीलाई देखाएको छ। अनि त्यस कारण प्रभु येशूले भन्नुभयो, तिमीहरू एक अर्कालाई के गर? उत्साह दिन नछोड। आमेन। अनि साँच्चै नै आज परमेश्वरले उत्साहको निम्ति हामीलाई के गर्नुभएको छ? आह्वान गरिराख्नु भएको छ। तपाईँ र मेरो बोलीबाट निस्केको, मुखबाट निस्केको उत्साहमा विश्वासीलाई जब उत्साह दिन्छ नि, त्यसले चाहिँ निराशा होइन, आशा ल्याउन सकोस्। विश्वासलाई कमजोर होइन, तर विश्वासलाई बलियो बनाउन सक्ने हुनु पर्यो। कसैलाई तपाईँले करेक्सन गर्नुहुन्छ नि मण्डलीमा, हामी त मान्छे हो, हामी कोही पनि पर्फेक्ट छैन, कोही न कोहीबाट गलत हुन्छ। त्यसलाई गएर पब्लिकमा नभन्नुहोस्, तिमीले त यहाँ गल्ती गरेछौ भनेर। ए रियलमा तपाईँले उसलाई करेक्सन गर्न चाहनुहुन्छ, रियलमा सच्याउन चाहनुहुन्छ, रियलमा तपाईँ उसलाई प्रेम गर्नुहुन्छ र रियलमै ख्रीष्टमा तपाईँ बलियो बनाउन चाहनुहुन्छ नि, उसलाई गएर व्यक्तिगत रूपमा गएर भन्नुहोस्। पब्लिकमा भन्नु भनेको तपाईँले उसको बेइज्जत गर्नु हो। त्यो त पास्टर अगुवालाई मात्रै परमेश्वरले केही गल्ती गरेपछि केही पनिसमेन्ट, त्यो अर्कै सिस्टममा जान्छ। तर कसैलाई तपाईँले करेक्सन गर्दै हुनुहुन्छ, यहाँ तिमीले बिगार्यौ, यसरी जाँदा राम्रो हुन्छ भने त्यसलाई पब्लिकमा होइन, तपाईँले उत्साह दिएर भन्नुहोस्। किनभने ऊ त्यसै कमजोर भइरहेको छ, तपाईँले एउटा दुईवटा शब्द उसलाई गएर भनिदिनुहुन्छ नि, ऊ झन् घाइते हुन्छ। घाइते बनाउने काम चाहिँ हामीबाट हुनु भएन, किनभने परमेश्वरले तपाईँलाई मलाई जीवन दिन बनाउनु भयो, आशाको सन्देश सुनाउन बोलाउनु भएको छ, निराशाको होइन। हौसलाको सन्देश सुनाउन बोलाउनु भयो, निराशाको होइन। त्यस कारण तपाईँ र मैले बोल्दाखेरि, कसैलाई उत्साह दिँदाखेरि याद गर्नुहोस्, तपाईँ र मेरो शब्दले कसैको जीवनमा हौसला आउँदैछ कि छैन, आशा आउँदैछ कि छैन भनेर हामीले बोल्नुभन्दा अगाडि चाहिँ विचार गर्नु अति नै आवश्यक छ। अनि मैले तपाईँहरूलाई एउटा स्टोरी सुनाउन चाहेँ। एकजना भर्खर भनौँ प्रभु भर्खर आएको, यही 20-21 वर्ष, 20, अन्डर 20, 18-19 वर्षको विश्वासी। अब 18-19 भन्दा हाम्रो मालती खुसबु जस्तै भनौँ न, त्यति बच्चै जस्तै त हो नि, होइन? तर ऊ चाहिँ म्यारिड भएको हुनाले ऊ अलिकति प्रभु परिपक्व नै थिए। अनि एक दिन चाहिँ उनलाई एकजनाले भन्नुभएको रहेछ, हेर बहिनी, तिमीले चाहिँ दशांश दिँदैनौ, जसको कारण तिम्रो बुढा बिग्रियो। तिमीले दशांश दिन्नौ, त्यसको कारण तिम्रो बच्चा बिमारी हुन्छ। तिमीले दशांश दिँदैनौ र तिम्रो जीवनमा, तिम्रो घरमा समस्या आएको आइ गर्छ भनेर उहाँले भन्नुभयो। अनि त्यो कुरा एक दिन होइन, हरेकचोटि जब भेट हुन्छ त्यो रिपिट भएको भई भएको भई गर्दो रहेछ। अनि त्यो विश्वासीलाई के गर्थ्यो भन्दाखेरि त्यो शब्दले झन् निराश निराश ल्याउँथ्यो। किनभने त्यहाँ के भनिएको छ त? परमेश्वरले के गर्नुभएको छ त? तिमीलाई पनिसमेन्ट दिनुभएको छ। नेगेटिभ। हामी मान्छेहरू प्रायः पोजिटिभ भन्दा हामी नेगेटिभ बोल्छौँ। परमेश्वरको वचनले के भन्छ त? पोजिटिभ बोल भन्नुभएको छ। अनि त्यो विश्वासीले उसलाई चाहिँ जहिले पनि त्यो शब्दले के गराउँथ्यो? निराश मात्रै गराउँथ्यो। उसलाई पनि दशांश दिनुपर्छ भने त थाहा छ। अब विचार कहिले कहिले हाम्रो विश्वासी जीवन कस्तो हुन्छ, हामीलाई सबै कुरा थाहा छ, तर कति कुरा चाहिँ टाइम लाग्छ, कति कुरा गर्न सकिरहेको हुँदैन। प्रार्थना गर्नुपर्छ भने थाहा छ, तर हामी कतिपल्ट प्रार्थना गर्न सकिँदैन नि त। उसलाई पनि दशांश दिनुपर्छ भने थाहा छ, तर उसले दशांश दिन सकेन, उसको आत्मा चाहिँ रेडी थिएन। तर उसलाई कसले, जसले भन्दै हुनुहुन्थ्यो, उहाँले के भन्नुभयो? तिम्रो बुढा त्यही भएर बिग्रेको, तिम्रो छोरी त्यही भएर बिमारी भएको, तिम्रो घरमा त्यही भएर समस्या आएको भनेर उनलाई टर्चर गरेको गरेको। अनि ऊ साह्रै निराश पुगेको थियो। त्यसपछि उनले एक दिन एउटा विश्वासीलाई भेटेछ, जसको नजिक थियो। अनि उनले गएर उनलाई सुनाएको थियो, मलाई चाहिँ फलाना एउटा विश्वासीले चाहिँ यस्तो यस्तो भन्छ, जसले गर्दा चाहिँ मलाई एकदम निराश गराउँछ। मलाई थाहा छ दशांश दिनुपर्छ भनेर, तर मैले सकिरहेको छैन, मैले प्रार्थना गरिरहेको छु, मलाई प्रार्थना गरिदिनुहोस्। तर त्यो शब्दले मलाई के गरेको छ? आत्मिक तौरमा कमजोर बनाइरहेको छ नि। अनि जसले सुन्नुभयो उहाँले भन्नुभयो, हेर बहिनी, तिमीलाई थाहा छ दशांश दिनुपर्छ भनेर, त्यो चाहिँ परमेश्वरको आज्ञा हो। जब हामी परमेश्वरलाई दिन्छौँ नि, हामीले आशिष पाउँछौँ। जब हामी परमेश्वरमा रोप्छौँ नि, त्यसको फल हामीले पाउँछ। बोली हेर्नुहोस् है, सुरुको विश्वासीले के भन्यो? तिम्रो जीवनमा आएको समस्या दशांश नदिएर, तर दोस्रोले के भन्दैछ? तिमीले परमेश्वरलाई दियो भने के पाउँछौ? आशिष पाउँछौ। तिम्रो जीवनमा धेरै आशिष आउँछ। जब तिमीले रोप्छौ त्यसको फल पाउँछौ। यो परमेश्वरको आज्ञा। पहिलो के थियो? नेगेटिभ थियो। पछिको काउन्सिलिङ के थियो? उत्साह पोजिटिभ थियो। त्यो पोजिटिभले के गर्यो? उसको जीवनमा चाहिँ ठुलो परिवर्तन ल्यायो। जब ऊ विदेश गयो, उसले परमेश्वरलाई के गर्यो? दशांश भेटी दिन सिक्यो। भनेको तपाईँ र मेरो सब बोलीमा यति पावर छ नि, तपाईँले मैले पोजिटिभ बोल्यो भने त्यसले पोजिटिभ काम गर्छ, नेगेटिभ दियो भने नेगेटिभ काम गर्छ। बोल्न त त्यो दुइटै एउटै त, एउटा सिस्टममा हेऱ्यो भने त्यो दुइटै एउटै हो, तर उसले के गरिदियो? नेगेटिभ बोलिदियो, सराप आउँछ अरे बोलिदियो। तर अर्कोले के गर्यो बोलिदियो? आशिष आउँछ अरे बोलिदियो। किनभने जहिले पनि तपाईँको र मेरो बोलीमा नि परमेश्वरप्रतिको आशा दिलाउनु पर्यो के, परमेश्वरप्रतिको विश्वास। त्यसले चाहिँ विश्वासको जीवनमा के गर्छ? आत्मिक तौरमा बलियो, कमजोर छ भने पनि उसलाई बलियो बनाउने काम गर्छ। आमेन। अनि आज नकारात्मक बोलीले चाहिँ हाम्रो सम्बन्ध र आत्मिक जीवनलाई चाहिँ बिगार्ने काम गर्दछ। त्यही भएर हामी बोल्दा चाहिँ होसियार हुन अति नै आवश्यक छ। अनि प्रेरित 4:27 हेर्छौँ भने, प्रेरित 4:27 हेर्छौँ भने त्यहाँ बर्नबासले के गर्नुभएको छ भन्दाखेरि त्यतिखेर भर्खर मण्डली इस्टाब्लिस भएको थियो। हेर्नुहोस् है, त्यतिखेर भर्खर मण्डली इस्टाब्लिस भएको थियो। अनि त्यो मण्डलीमा धेरै निडी पिपल, खाँचो परेको धेरै मानिसहरू थियो। अनि बर्नबासले के गर्यो भन्दाखेरि आफूसँग भएको जग्गालाई बेचेर उनले पाएको रकमलाई, सबै रकम, केही रकम होइन, सबै रकम ल्याएर प्रेरितहरूको चरणमा राखिदिन्छ। त्यो किन राख्यो भन्दाखेरि त्यहाँ धेरै विश्वासीहरू थिए, त्यहाँ खाँचोमा भएका विश्वासीहरू थिए। ती खाँचो भएको विश्वासीहरू मण्डलीको रेखदेख होस् भनेर, एउटा उत्साह होस् भनेर के गर्यो त? बर्नबासले ख्रीष्टमा विश्वासीहरूलाई बलियो बनाउनको निम्ति आफ्नो जग्गा बेचेर के गरेको छ त? सबै सम्पत्तिहरू ल्याएर प्रेरितको चरणमा राखिदिएको छ। त्यो भनेको चाहिँ एउटा उत्साह हो। त्यहाँ कमजोर थिए विश्वासीहरू, त्यहाँ खाँचोमा थिए, तर उसले जग्गा बेचेर ल्याएको सम्पत्तिले के गरेको थियो त? त्यहाँ उत्साह दिएको थियो, हैन? उत्साह दिने काम गरेको थियो। त्यो पैसाले चाहिँ उनीहरूको खाँचो भयो नि त। त्यहाँ म भोकै छु भनेर निराश हुनु परेन, त्यहाँ मलाई लगाउन छैन भनेर निराश हुनु परेन, त्यहाँ मण्डलीको आवश्यकता छ पुरा गर्न पाएन भनेर निराश हुनु परेन। किनभने त्यहाँ बर्नबासले के गर्दैछ? त्यहाँको खाँचोलाई पुरा गर्ने काम गरेको छ। उसले दिएर के गरेको छ? उत्साह दिएको छ। कहिले कहिले तपाईँ मेरो शब्दले होइन, फाइनेन्सियली पनि के हुन्छ? एउटा उत्साहको काम गर्दछ, जुन चाहिँ प्रेरितहरूको मण्डलीमा बर्नबासले गर्नुभएको थियो। योभन्दा मलाई फेरि एउटा घटना याद आयो। एक ठाउँमा सङ्गति जहाँ पनि हुने, घरेलु सङ्गति, अनि जहाँ पनि हाम्रो यहाँ त खाना पनि हामी खुवाउँछौँ होइन, टाढा टाढा त त्यहाँ नजिक नजिक भएको हुनाले सिम्पल खाजाहरू खुवाइन्थ्यो। अनि त्यसै जीवन बित्दै गयो। एकजना विश्वासी बिचरा, एकजना विश्वासी हस्बेन्ड चाहिँ नन क्रिस्चियन, सुन्नुहोस् है, हस्बेन्ड चाहिँ नन क्रिस्चियन हुनुहुन्थ्यो, ऊ चाहिँ हाउसवाइफ थियो। अनि उसले बच्चाहरूलाई पनि भर्खर भर्खर प्रभुमा डोराउँदै थियो, मण्डली डोराउनुहुन्थ्यो उहाँले है। अनि एक दिन क्यारलको समय आएछ, अनि क्यारल सबै घरमा खेलियो, सबैको घरमा खेलिँदा त मासु भात मासु भात मासु भात खाइएछ। अब त्यो बिचरा, अब त्यो विश्वासीको पालो आयो। अब उसको श्रीमान चाहिँ नन क्रिस्चियन, अनि श्रीमान नन क्रिस्चियन हुँदा पनि जेसुकै गर मलाई चाहिँ असर नपार है भन्ने खालको। अब बच्चाहरू भर्खर डोरिँदै थियो, बच्चै भनौँ न, अब यही 16-17 को बच्चाहरू डोरिँदै थियो प्रभुमा। अब आमा चाहिँ हाउसवाइफ, पैसा उसा हुँदैन, तर पनि उहाँले के गर्नुभयो भन्दाखेरि अब बुढाले चाहिँ सङ्गत दिन फ्री गर्नुहुन्थ्यो, तर उहाँलाई चाहिँ डिस्टर्ब गर्नु भएन है। अनि उहाँले के गर्नुभयो, क्यारल राख्नुभयो आफ्नो घरमा। अनि क्यारल राख्नु भएपछि सबैको घरमा त उहाँले मासु भात खुवाउनु खानुभयो। अनि जब उहाँको पालो आयो, उहाँले चना र चिउरा खुवाइदिनु भयो। अब विश्वासीले के भने त, अह सबैको घरमा चाहिँ मासु भात खाँदै हिँड्ने, आफ्नो पालो आएको त चना र चिउरा खुवाउने। आज यस्तो प्रकारको विश्वासी पनि हाम्रो माझमा पाउँछ। सायद हाम्रो बिचमा छैन हामी, होइन? हाम्रो बिचमा त पास्टर बाले क्यारा राख, सङ्गति राख, एक गिलास पानी देऊ पुग्छ भनिदिनुहुन्छ। तर धेरै मण्डलीहरूमा कतिखेर मैले भन्ने गर्छु, हाम्रो मण्डली चाहिँ मलाई छुट्टै लाग्छ है भन्ने गर्छु, किनभने कहीँबाट फोन आउँदा म त्यो भन्ने गर्छु है। त्यो फेरि रियलमा एल्डर बालाई पनि थाहा छ, किन मलाई डिफ्रेन्ट लाग्छ। तर मैले जहाँ जहाँ मैले मिनिस्ट्री गरेको छु त्यहाँको कुरा, वरिपरिको कुरा गर्दैछु है। कहिले कहिले यस्तो घटना घट्छ, परमेश्वरको राज्य भनेको खानु र पिउनुको होइन, परमेश्वरको राज्य भनेको एकअर्कालाई उत्साह दिएर परमेश्वरमा अगाडि बढाउनु हो, एकअर्कालाई प्रेम गर्नु हो।
मण्डलीमा सबै विश्वासी एकनासको हुँदैन। कोही आर्थिक रूपमा बलियो हुन्छ नि, कोही आर्थिक रूपमा कमजोर हुन्छ। कोहीलाई दिँदा प्रशस्त पुग्छ भने कसैलाई आफ्नै मन्थली पैसाले पनि घर धान्न गाह्रो भइरहेको हुन्छ। तर त्यो बिचमा मण्डलीमा कुनै प्रोग्राम भयो, फलानाले यति दिन्छ, त्योले त्यो विश्वासीले दिँदै दिन्न, कति कन्जुस हो, कति लोभी हो। यो चाहिँ तपाईँ र मलाई हामीलाई सुहाउँदैन। त्यसलाई चाहिँ उत्साह भन्दैन, त्यो चाहिँ शैतानबाट आएको शब्दहरू हो। एउटा उत्साह दिने व्यक्तिले के गरेको छ भन्दाखेरि, बारनाबासले के गर्यो भन्दाखेरि खाँचो भएको विश्वासीलाई उनले आफ्नै जमिन बेचेर ल्याएर दिए। आज हामी परमेश्वरको रियल विश्वासी हो भने हामी खाँचोमा परेकाहरूलाई सहायता गरौँ न। सहायता गर्नुहोस्, छ भने सहायता गर्नुहोस्, छैन भने उसको निम्ति प्रार्थना गर्नुहोस्। तर हामीले चाहिँ त्यो लोभी, त्यो यस्तो छ भनेर ए विश्वासी विश्वासी मिलेर कुरा काट्न थाल्यो भने त्यहाँ शैतानले के गर्दछ? काम मजाले गर्न भ्याउँदछ। किनभने परमेश्वरले त तपाईँलाई मलाई हौसला दिन, आशाको सन्देश सुनाउन, जीवनको सन्देश दिन बोलाउनु भएको हो नि त। अनि यस्तो घटनाहरू घटिरहेको हुँदाखेरि हामी चाहिँ यस्तो घटनाहरूबाट होसियार रहनु पर्दछ। आज विश्वासी भनेको एकअर्काको कुरा काट्न, एकअर्कालाई पछाड्न, एकअर्काको खुट्टा तान्नुभन्दा एकअर्कालाई ख्रीष्टमा कसरी आत्मिक तौरमा हामी बलियो बनाउन सक्छौँ, त्यो कुरामा हामीले प्राथमिकता दियो भने उसको जीवन र हामी आफ्नै जीवन के हुन्छ? आशिषमय बन्दछ। आमेन। अनि साँच्चै नै जब हामी अरूलाई प्रोत्साहन दिन्छौँ, अरूलाई उत्साह दिन्छौँ नि, तब बल्ल मण्डली चाहिँ बलियो हुने हो। याद गर्नुहोस्, मण्डली आफू बलियो हुँदैन। यदि हामी मण्डलीलाई बलियो बनाउनु छ भने विश्वासीहरू बलियो हुन आवश्यक छ। र विश्वासीहरू कतिखेर बलियो हुन्छ? जब विश्वासीले एक अर्कालाई प्रेम र वास्ता गर्दछ। जब कमजोर विश्वासीलाई एउटा बलियो विश्वासीले उचाल्दछ, जब कमजोरलाई एउटा बलियो विश्वास उत्साह दिन्छ, उसलाई एउटा जीवन दिन्छ नि, त्यहाँ परमेश्वरले काम गर्नुहुन्छ। जब विश्वासी विश्वासी मिलेर एकता कायम हुन्छ नि, जब एकता कायम हुन्छ तब बल्ल मण्डली बलियो हुने हो। हामी मण्डली बलियो होस् भनेर प्रार्थना गर्छौँ, तर विश्वासीहरू बिचमा प्रेम छैन, उनीहरूमा उत्साह छैन, एकाअर्कामा प्रार्थना छैन भने त्यो मण्डली कहिले पनि एकतामा आउन सक्दैन। आज तपाईँ र मैले उत्साह दिँदा चाहिँ परमेश्वरले मण्डलीलाई पनि बलियो गर्ने काम गर्नुहुन्छ। अनि हामीले जहिले पनि याद राख्नु, कतिपल्ट हामी संसारका मानिसहरू जस्तै हुन्छ, बलियोलाई प्रेम गर्छौँ, चाहे त्यो हरेक कुरामा, चाहे त्यो फिजिकली होस्, चाहे फाइनेन्सियली होस्, चाहे आत्मिक तौरमा होस्, उसलाई हामी प्रेम गर्छौँ। तर जो कमजोर छ नि, उसलाई हामीले चाहिँ अस्वीकार गरिरहेको हुन्छौँ कि। तर ख्रीष्टमा चाहिँ त्यो राम्रो देखिँदैन। आज तपाईँ र मैले चाहिँ कमजोर विश्वासीहरूलाई प्रेम गर्न सक्नुपर्दछ, कमजोर विश्वासीहरूलाई स्वीकार्न सक्नुपर्दछ। कतिपल्ट मान्छेहरूले भन्छ, यससँग हिँड्यो भने पाएको आशिष पनि गुम्छ, आशिषमय व्यक्तिसँग हिँड्नुपर्छ। यो भनाइ सुनिन्छ धेरै मात्रामा। यो भनाइ के सत्य हो त? के यो परमेश्वरको राज्य ठिक छ त? छैन। किन मान्छे त प्रभुको सृष्टि हो नि त। तपाईँसँग हिँडेको व्यक्तिले तपाईँद्वारा आशिष पाउन सक्नु पर्यो। यो होइन कि त्यससँग हिँड्यो भने म त आशिष, मेरो आशिष पनि गुम्छ। यो भनाइ चाहिँ हाम्रो मुखबाट कहिले पनि आउनु भएन। किनभने हामी आशिषित व्यक्ति हो। हाम्रो जीवनबाट के हुनुपर्छ? आशिषहरू बग्दै जानुपर्दछ। तपाईँ र मैले अरूबाट आशिष पाउँछु भने उसँग हिँड्ने होइन, उसले आशिष दिन्छ भने हिँड्ने होइन, तर उसलाई मैले कसरी आशिष दिन सक्छु, हिँडेर हुन्छ कि प्रार्थना गरेर हुन्छ कि वचनबाट हुन्छ कि कसरी मैले उसलाई के गर्नु छ, आशिष दिनु छ भनेर त्यो प्रकार त्यो कन्सेप्टलाई हामी हिँड्छौँ भने हाम्रो जीवनमा परमेश्वरले झन् बढी आशिष दिनुहुन्छ। अब उत्साह कसरी दिने त, प्रोत्साहन कसरी गर्ने त? अनि प्रोत्साहन भनेको तपाईँले प्रार्थनाद्वारा पनि गर्न सक्नुहुन्छ। प्रार्थनाद्वारा तपाईँलाई लाग्छ कोही विश्वासी कमजोर छ जस्तो लाग्छ भने उसँग जानुहोस्, उसँग एकछिन बस्नुहोस्, केही समय दिनुहोस्। किनभने कमजोरलाई तब तपाईँ बलियो बनाउनुहुन्छ नि, त्यसको डबल आशिष चाहिँ परमप्रभुले तपाईँको जीवनमा दिनुहुन्छ। उसँग तपाईँ थोरै समय दिँदा तपाईँको केही बिग्रिन्न, किनभने त्यहाँ तपाईँको जीवनमा परमेश्वर आशिष दिँदै गर्नुभएको छ। यदि ऊ कमजोर छ भने उसँग गएर समय बिताउनु, उसलाई सोध्नु तिमीलाई के समस्या छ सोध्नुहोस्। किनभने हाम्रो शरीरमा यदि मलाई खुट्टामा लाग्छ भने नि मलाई होल शरीर दुख्छ। आज मण्डलीमा कोही विश्वासी कमजोर छ, कसैलाई गाह्रो भइरहेको छ भने त्यो गाह्रो तपाईँ र मैले पनि फिल गर्न सक्नुपर्दछ। ऊ कमजोर छ भने उसँग समय बिताउनुहोस्, उसलाई सोध्नुहोस् तिमीलाई के भयो, उसले तपाईँलाई सेयरिङ गर्छ अनि उसको निम्ति प्रार्थना गर्नुहोस्।
अनि याद राख्नुहोस्, जो व्यक्ति तपाईँ प्रार्थना गर्न दिएको छ नि, उसले तपाईँलाई विश्वास गरेर दिएको प्रार्थना चाहिँ गोप्य राख्ने गर्नुहोस्। कतिपल्ट हामी प्रार्थनाको नाममा उसको गोप्य प्रार्थना मार्केटिङ गरिदिन्छ, पुरै बजारमा ल्याइदिन्छौँ। हाम्रो काम त्यो होइन। उसले तपाईँलाई विश्वास साथ गोप्य प्रार्थनाको रूपमा दिएको छ भने त्यसलाई गोप्य राखिदिनुहोस्, किनभने त्यो उसलाई उत्साह दिन्छ। अनि उसँग प्रार्थना गर्नुहोस् र उसलाई भन्नुहोस्, परमेश्वरले तिम्रो जीवनमा काम गर्नुहुनेछ, परमेश्वरले तिमीलाई दिनुहुनेछ। प्रार्थनाद्वारा हौसला दिनुहोस् र उसँग प्रार्थना गर्नुहोस्। ऊ कमजोर छ भने तपाईँको प्रार्थनाले बलियो हुनेछ। दोस्रो, वचन। वचन भनेको एउटा त्यस्तो साधन हो जहाँ तपाईँले निराशामा नि आशा पाउने ठाउँ हो के। वचनद्वारा तपाईँले त्यो विश्वासीलाई, कमजोर विश्वासीलाई हौसला दिनुहोस्, उत्साह दिनुहोस्। परमेश्वरले यहाँ प्रतिज्ञा गर्नुभएको छ, यो प्रतिज्ञा परमेश्वरले तिम्रो जीवनमा पुरा गर्नुहुन्छ भनेर भन्नुहोस्। परमेश्वर आफ्नो प्रतिज्ञा पुरा गर्नमा कहिले पनि चुक्नुहुन्न भन्नुहोस्। आशा र विश्वास दिलाउनुहोस् वचनद्वारा। त्यहाँ परमेश्वर उसको जीवनमा काम गर्नुहुन्छ। अनि तेस्रो, अरूको खुसीमा रमाउन सिक्नुहोस्। कतिपल्ट हामीले धेरै, मैले हाम्रो मण्डलीको कुरा गरेको छैन, तर धेरै ठाउँहरूमा यस्तो हुन्छ, कसैले आशिष पाइरहेको छ भने मान्छेहरू जलिरहेको हुन्छ। विश्वासीमा हेर्नुहोस् है, हामीलाई प्रभुले भन्नुभयो, तिमीहरू मेरो शरीरको अङ्गहरू हो भन्नुभएको छ। त्यो हामी प्रत्येकलाई थाहा हुन्छ। तर मान्छेले आशिष पाउँदाखेरि हामीलाई के हुन्छ, भित्र एक प्रकारको जलन, एक प्रकारको डाहा भइरहेको हुन्छ। एउटा उखान छ, कसैभन्दा अगाडि बढ्नको निम्ति उसको खुट्टा तान्नु पर्दैन रे। यदि तपाईँ र मलाई उसभन्दा अझ अगाडि बढ्नु छ भने उसलाई किन तान्नु, बरु उसलाई जितेर अगाडि जानु न। तर हामी के गर्छौँ, खुट्टै तानिदिन्छौँ। किन हामी त्यो गर्ने? नगर्ने। हामी जब अर्का खुसीमा खुसी हुन्छौँ नि, त्यहाँ परमेश्वरले तपाईँ मलाई आशिष दिनुहुन्छ। त्यो उसले पाएको आशिष हो, उसलाई परमेश्वर दिनुभएको उसको भाग हो। त्यो भागमा तपाईँ र म रमाउन सक्नुपर्दछ, किनभने ऊ त हाम्रो शरीरको अङ्ग हो नि त। सो हामी अर्काको आशिषमा खुसी भयो भने उसलाई के हुन्छ, उत्साह हुन्छ। त्यसले चाहिँ उसलाई उत्साह दिने काम गर्दछ। सहानुभूति साथ सुन्नुहोस्। कसैले तपाईँलाई दुःख सुनाइरहेको हुन्छ, होइन? कतिपल्ट हामी के गर्छ, प्रार्थना गर्ने बेला हुन्छ, प्रार्थना गर्दाखेरि अब स्पेसली हामी दिदी बहिनीसँग त्यो यहाँ त हामी सेयरिङ गर्दैनौँ, दिदी बहिनीहरूसँग त यहाँ त हामी कमै छौँ। अब ठुल्ठुलो चर्चहरूमा कहिले कहिले दिदी बहिनी कन्फरेन्सहरू, तालिमहरू हुन्छ, प्रार्थनाको विषयहरू ल्याइरहेको हुन्छ। बिचरा प्रार्थना गर्नेले प्रार्थना सकेको हुँदैन, सल्युसन दिने मान्छे थुप्रै निस्किन्छ। याद गर्नुहोस् है, उसले प्रार्थना सेयरिङ गर्दैछ, प्रार्थना टुङ्गेको छैन, ए हो र, यसो गर्नुहोस् न, त्यसो गर्नुहोस् न। उसलाई प्रार्थना सेयरिङ गर्न दिनु पर्यो हामीले, किन उसले लाग्छ कि उसलाई दुःख पोख्ने ठाउँ तपाईँ र म हो। उसलाई त्यो पोख्दाखेरि उसलाई शान्ति हुन्छ, उसलाई आनन्द हुन्छ, उसलाई लाग्छ मैले सही ठाउँ मेरो दुःख पोख्दैछु, सही ठाउँ मैले प्रार्थना विषय सेयरिङ गर्दैछु भने उसले प्रार्थना विषय सेयर गर्छ भने हामीले त्यहाँ सहानुभूति देखाएर सेयरिङ गर्न दिन सक्नुपर्दछ। न कि हामी जान्नु पर्ने, ए यस्तो हो कि यस्तो यस्तो मेरो जीवनमा पनि घटिसक्यो, यसको जीवनमा पनि घटिसक्यो, यस्तो उस्तो हो भनेर उसले प्रार्थना टुङ्गा छैन, हामी भकाभक बोलिदिन्छौँ। त्यो चाहिँ के हो त? त्यसले चाहिँ उत्साह होइन, निराशा गराउँछ। उसलाई दुःख पोख्न दिनुहोस्, कति पोख्छ पोख्न दिनुहोस्, उसको मुखलाई नरोक्नुहोस्, त्यहाँ बिचमा नबोल्नुहोस्, सहानुभूति साथ सुन्नुहोस्। सुनिदिनु भने एउटा गिफ्ट हो क्या। मान्छे चाहिँ म बोल्छु मात्रै भन्छ, तपाईँले कसैलाई सुनिदिनुहुन्छ, त्यहाँ तपाईँ बोल्नु पनि पर्दैन, खालि सुनिदिनु न। सुन्दा पनि उसलाई के गर्छ, मेरो दुःख मैले खसालेको छु, त्यो फिल हुन्छ मान्छेलाई। त्यो फिल चाहिँ हामी गर्न दिनुपर्दछ। त्यसले पनि परमेश्वरमा के गर्छ, विश्वासीलाई अगाडि बढ्नलाई सहायता गर्छ। उसले के गर्छ, त्यहाँ तपाईँ सुन्दाखेरि, सुनिदिँदाखेरि उसलाई के गर्छ, ख्रीष्टले मलाई प्रेम गर्नुहुन्छ है, यो ख्रीष्टको व्यक्ति हो नि त, त्यही भएर यसले मलाई सुनेको छ, न त किन सुन्थ्यो र, यो ख्रीष्टको व्यक्ति हो, यसले मलाई सुनेको छ, ख्रीष्टले मलाई पनि अझै माया गर्नुहुन्छ है भनेर के गर्छ, उसलाई चाहिँ ख्रीष्टमा बढ्नको निम्ति के गर्छ, उत्साह दिइरहेको हुन्छ। आमेन। अनि त्यसै गरी तपाईँहरू हामी चाहिँ बिमारी, कोही बिमारी छ भने त्यसलाई भेट्न जान सक्नुपर्दछ। यसले चाहिँ के गर्छ, मान्छेहरूलाई चाहिँ उत्साह दिने काम गर्दछ। आज मण्डलीमा चाहिँ उत्साह भन्ने शब्द साइलेन्ट बस्नु भएन। जब उत्साह भन्ने शब्द साइलेन्ट बस्छ नि, त्यहाँ चाहिँ मान्छेले प्रेम फिल गर्न सक्दैन। जब उत्साहलाई हामीले जागृत गराउँछ नि, त्यहाँ मान्छे के गर्दछ, ओ त्यसले मलाई प्रेम गर्दछ, किन? किनभने ख्रीष्टले मलाई प्रेम गर्नुहुन्छ है भनेर उसलाई एक प्रकारको के गर्छ, उत्साह दिइरहेको हुन्छ।
अनि साँच्चै नै आज हामी चाहिँ बारनाबास जस्तै एउटा उत्साह दिने व्यक्ति बन्नुपर्दछ। येशू ख्रीष्ट जस्तो हामी उत्साह दिने व्यक्ति हुनुपर्दछ। येशू ख्रीष्टले पनि कहिले पनि उहाँले "तँ पापी छस्" भन्नु भएन। उहाँले व्यभिचारिणीलाई पनि के भन्नुभयो? "ए स्त्री, तिमी जाऊ।" उहाँले के भन्नुभयो? "तैँले के गरिस्, कहाँ गरिस्" भने उहाँले कोट्याउनु भएको छैन। आज हामी एउटा परमेश्वरको छोराछोरी भएको कारण हामी सबै एक ठाउँमा कमजोर हुन्छौँ, चाहे त्यो फाइनेन्सियली होस्, चाहे परिवारमा होस्, चाहे आत्मिक तौर होस्, सबैमा हामी के हुन्छ? कमजोर हुन्छ। त्यो कमजोर अवस्थामा तपाईँ र मैले के गर्नुपर्छ? एकले अर्कालाई उत्साह दिन सक्नुपर्दछ। अनि जब हामी उत्साह दिन्छौँ, परमेश्वरप्रतिको प्रेम, विश्वास र आशालाई देखाउन सक्नुपर्दछ। हामी कहिले पनि उत्साह दिँदा "तिमी यस्तो, तिमी उस्तो" भनेर उसको पास्टलाई केलाउन थाल्यो भने त्यहाँ दुष्टले काम गर्दछ। त्यसकारण परमेश्वरको वचनद्वारा तपाईँ र मैले सही प्रकार उत्साह गर्यो भने एक विश्वासीले अर्को विश्वासीलाई ख्रीष्टमा दह्रो र बलियो बनाउने काम गर्छ। आमेन। हुन्छ, परमेश्वरको वचनबाट यहाँहरूलाई आशिष भएको होस्।